तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आज नेपाली कांग्रेसको चियापान कार्यक्रम, वाम एकताका लागि शुक्ला गण्डकीमा संयुक्त कमिटी गठन। मुगु हत्याकाण्ड, कुकुरसहितको प्रहरी टोली घटनास्थलमा पुग्यो। धनगढीमा जुवा खेलिरहेको अवस्थाबाट 12 जना पक्राउ। दशैं मनाएर फर्किएसँगै काठमाडौँ उपत्यकाको चहल पहल बन्न थाल्यो। रक्सी खाएर महिलामाथि दुर्व्यवहार गर्ने हुम्लाका प्रहरी प्रमुख भट्टराई निलम्बन। रासोपालाई समृद्ध चाहने नागरिकको पार्टी बनाउँछौँ, उपसभापति डोलप्रसाद। एकै परिवारका 4 जनाको विभत्स रूपमा हत्या, आखिर कसले गर्यो? प्रहरी कुकुरसहित पुग्यो। रासोपाप्रतिको जनविश्वास धर्मराउन दिने छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने। खोटाङमा चिरपटले हानेर श्रीमतीको विभत्स हत्या। बीआरआईको ऋण लिनै हुन्न भन्नु वाहियात कुरा हो, एकीकृत समाजवादीका सम्मान नेता झलनाथ खनाल। मुगु सामूहिक हत्या प्रकरण, तालिम प्राप्त कुकुर सहितको टोलीले के पत्ता लगाउला त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। दशैं लगत्तै सत्ता फेरबदलको कसरत सुरु। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सिंहदरबारमा बारम्बार भेटवार्ता। जसपा नेपालले बोलायो केन्द्रीय कार्य समितिको बैठक। नेपाली काङ्ग्रेसमा भूकम्प जाने सङ्केत। नेपाली काङ्ग्रेसभित्रबाटै प्रचण्डलाई हटाउन दबाब सिर्जना हुन थालेपछि प्रचण्डले बढाउन थाले ओलीसँग सम्बन्ध। विपिन जोशीको सुरक्षा र रिहाईका लागि परराष्ट्र मन्त्रालयको आग्रह। शान्ति प्रक्रियाका लगायत मुद्दामा साझा धारणा बनाउन केपी शर्मा ओली र प्रचण्डको भेट। जनतालाई गरिबबाट मुक्त बनाउन कृषि क्षेत्रमा लगानी बढाउनुपर्छ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। पोखराको फिर्के खोला मिच्ने 160 संरचना 35 दिनभित्र हटाउन निर्देशन, नहटाए महानगरले डोजर चलाउने धम्की। प्रधानमन्त्री प्रचण्डको निमन्त्रणामा महासचिव गुटेरेस 4 दिने भ्रमणका क्रममा कार्तिक 12 गते नेपाल आउने तयारी। खोटाङमा चिरपटले हिर्काएर श्रीमतीको विवश रूपमा हत्या। दार्चुलामा एकजना पुरुष मृत अवस्थामा फेला, हत्या आत्महत्या बारेमा जानकारी। सिंहदरबारमा केपी ओली र प्रचण्ड 2 घण्टा भेटवार्ता, यी विषयमा भयो कुराकानी। काङ्ग्रेस सभापति शेरबहादुर देउवा झस्किए। परराष्ट्र मन्त्री एनपी साउद आज आइतबार अमेरिका, भोलि आइतबार अमेरिका जाँदै विदेश मन्त्री ब्लिङ्कनसँग द्विपक्षीय वार्ता हुने तयारी। बेलैमा गठबन्धन नछाडे काङ्ग्रेस आफै सकिने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। युएनमा नेपालले गरे युद्ध अन्त्यको पक्षमा मतदान। परराष्ट्र मन्त्री एनपी साउद के कारणले जाँदैछन् अमेरिका? जनतालाई गरिबीबाट मुक्त गर्न माधव कुमार नेपाल। र दशैंका बेला उपत्यकामा 103 वटा घटना, 2 जनाको मृत्यु, 118 जना घाइते। पर्यटन प्रवर्धनका लागि काठमाडौँदेखि धोरपाटनसम्म बुलेट बाइकको रेस। दशैंमा पर्वत ट्राफिकद्वारा 694 सवारी साधनमा कारबाही। नदीमा डुबेर 2 बालकको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दित्तिल रूपाकोट मजुवागढी नगरपालिका 2 मुडे स्थित लाली खर्कका 40 वर्षीय दावा शेर्पाले दाउराको चिरपट हान्दा 36 वर्षीय पत्नी लाखमा डिक्कु शेर्पाको मृत्यु भएको छ। मादक पदार्थ सेवन मापसे गरेका दावा र पत्नीबीच घरायसी विवाद हुँदा दावाले गैराती चिरपट हान्दा लाक्पाको मृत्यु भएको हो। श्रीमान श्रीमतीबीच मूल घरमा झगडा भएपछि भागेकी श्रीमती घरदेखि करिब 200 मिटर टाढा गोरेटो बाटोमा मृत फेला परेको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। हत्या गर्ने दावालाई गैराती नै खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बेनु कार्कीले जानकारी दिए। शेर्पा दम्पतिबीच यसअघिदेखि नै सामान्य विवाद हुने गरेको छिमेकीले बताएका छन्। बुधबार पनि विवाद भएपछि आफ्नो घर छाडेर मूल घर गएर बसेकी पत्नीलाई त्यहीँ पुगेर पतिले चिरपट हानेको प्रत्यक्षदर्शीले बताएका छन्। मृतक लाक्पाको शव परीक्षणका लागि गैराती नै जिल्ला अस्पतालमा लगिएको थियो। शेर्पा दम्पतिका दुई छोरी छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सत्ता गठबन्धनबाट यसैगरी अगाडि बढेमा सत्ता गठबन्धनसँगै नेपाली काङ्ग्रेसको भविष्य समाप्त हुने बताएका छन्। शनिबार धादिङको तुलसीपुरमा प्रेस चौतारी नेपाल धादिङ शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले गठबन्धनभित्र गठबन्धन बनाएर प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउने खेलमा लागेको समेत आरोप लगाएका छन्। उनले समाजवादी मोर्चा सत्तामा रहेकाहरूको गठबन्धनभित्रको गठबन्धन भएको भन्दै त्यो काङ्ग्रेससँग बार्गेनिङ गर्नको लागि र त्यसको नेपालको राजनीतिमा कुनै अर्थ नरहेको समेत बताएका छन्। उनले भने त्यो काङ्ग्रेससँग बार्गेनिङको लागि बनाएको मोर्चा भएको र नेपाली काङ्ग्रेसले त्यसलाई बुझ्न जति ढिला गर्छ काङ्ग्रेस नेपालको राजनीतिमा भूमिका खेल्नबाट चुक्छ। त्यस्तै उनले विगतमा माओवादी पार्टीलाई बोक्दा एमाले र काङ्ग्रेसले गल्ती गरेको भन्दै आज देशले जे दुःख पाएको छ त्यो हुनुमा दुईवटा ठूला पार्टीले साना पार्टीहरूलाई बोक्दाको परिणाम भएको आरोप लगाएका छन्। उनले भने यो कुराको महसुस गरेर अब त्यो गर्नु हुँदैन भन्ने नेकपा एमालेको मान्यता रहेको छ। तर नेपाली काङ्ग्रेसले अझै पनि पुरानै मान्यतामा रहेको छ। त्यो मान्यताबाट काङ्ग्रेस बाहिर आएन भने देश पनि डुब्ने, काङ्ग्रेस पनि डुब्ने स्थिति आउन सक्छ। त्यस्तै उनले जनताले स्पष्ट जनता देश नदिँदा अहिले पनि सत्तामा गठबन्धन रहेको भन्दै जति दिन सत्तामा गठबन्धन रहनेछ त्यति दिन नै मुलुक सङ्कटमा पर्दै जाने ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई गरिबीबाट मुक्त बनाउन कृषि क्षेत्रलाई औद्योगिकरण गर्न लगानी बढाउनु पर्ने बताएका छन्। अखिल नेपाल किसान महासङ्घद्वारा आज आयोजित अन्तर्राष्ट्रिय जैविक पर्यावरणीय प्रयोगात्मक कृषि तालिमको उद्घाटन कार्यक्रममा अध्यक्ष नेपालले प्रविधिको प्रयोगबाट कृषि क्षेत्रमा आधुनिकीकरण गरी उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले कृषि उत्पादनमा सरकारले उपलब्ध गराउने अनुदानबाट कृषि उत्पादनको लागत घट्ने बताए। मुलुकमा भएका राजनीतिक आन्दोलनबाट जनताले राजनीतिक अधिकार प्राप्त गरेको भए पनि आर्थिक सामाजिक अधिकार प्राप्त नभएको बताउँदै उनले वर्गीय शोषणको अन्त्य नहुँदा आर्थिक रूपान्तरण हुन नसक्ने बताएका छन्। उत्पादन रोजगारी नै समाजवादीको मुख्य आधार भएको बताउँदै अध्यक्ष नेपालले उद्यमशीलताको विकास गरी आत्मनिर्भर अर्थतन्त्रका लागि कृषि उत्पादनमा जनतालाई जोड्नुपर्ने विचार व्यक्त गरेका छन्। महासंघका अध्यक्ष बलराम बास्कोटाले बहुराष्ट्रिय कम्पनीले स्थानीय बिउ बिजनलाई प्रतिस्थापन गरी कृषि उत्पादनको संरचना, उद्योग कल कारखाना ध्वस्त पार्ने काम गरिरहेको बताएका छन्। यस्ता कामले पुँजीवादी मोटाउँदै जाने अवस्था रहेकाले त्यसको विकल्पमा समाजवादको खाँचो रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084मा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पुराना दलले दिनदहाडै हत्या गर्नेहरूलाई संविधान दिवसका दिनमा रिहा गरेर नयाँ दल र जनतालाई के गर्न सक्छौ गर भन्ने चुनौती दिइरहेको पनि बताएका छन्। उनले आउने चुनावमा कुनै पनि दललाई एक सिट पनि जित्न नदिने जिकिर समेत गरे। कैयौँ व्यतिथिका चुनौतीहरू दिएका छन्। भ्रष्टाचारका फाइल खोल्ने भन्दै तर्सिएर बन्द गरेका छन्। तपाईहरूको आवाज त्यति सुनिएन भनेर कहिलेकाहीँ केहीले भन्ने गर्नुहुन्छ। चर्को बोल्नुपर्छ भन्नुहुन्छ, केमा दिने, कति दह्रो बोल्ने, के भन्ने, अब ठुलो स्वर गर्ने, दबाब दिने होइन। 2084मा एकैपटक बाई बाई गर्ने, एउटा सिट पनि नदिने, एक सिट पनि नदिने हो, ख्याल गर्नुहोस्, सभापति लामिछानेले भने। पुराना दललाई मत दिएर जिताउनु भनेको फेरि भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिए सरह हुने उनको भनाइ छ। एक दुई सिट दिनुपर्छ, पुराना पार्टी हुन् भन्ने लाग्छ भने के तपाईँ थप वाइबडीमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ? सभापति लामिछानेले जनतालाई प्रश्न गरे। दर्शक महानुभावहरू, त्यसैगरी मुगुमा एकै घर परिवारका 4 जनाको विवश रूपमा हत्या भएको छ। कुकुरसहितको प्रहरी टोली यतिखेर घटनास्थल पुगेको छ। कसले गर्यो हत्या यसबारेमा जानकारी दिनेछौँ। मुगुमा भएको एकै परिवारका 4 जनाको विवश रूपमा हत्या घटना अनुसन्धानका लागि कुकुरसहितको प्रहरी टोली घटनास्थल पुगेको छ। प्रहरी तालिम केन्द्र नेपालगञ्जबाट अपराध अनुसन्धानमा खटिने कुकुरसहितको प्रहरी टोली आज शनिबार बिहान घटनास्थल पुगेको हो। नेपालगञ्जबाट प्रहरीको फरेन्सिक टोली मुगु पुगेपछि आजदेखि अनुसन्धान गर्ने र हत्या गरिएका एकै परिवारका 4 जनाको शव उठाउने तयारी गरिएको छ। घटनामा संलग्न भएको आशंकामा शुक्रबार 10 कार्तिकदेखि घटनास्थललाई सुरक्षित राखेर केही व्यक्तिलाई निगरानीमा राखेको प्रहरीले जनाएको छ। मुगुको छायाना थराहा खरारा नगरपालिका 6 मन्दुका श्रीदेवी बोहरासहित उनका 3 जना छोरा छोरीको हत्या भएको अवस्थामा शुक्रबार शव फेला परेको थियो। शुक्रबार बिहान 9 बजे फेला परेको 4 जनाको शव अझै घटनास्थलमै छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले धारिलो हतियार र ढुङ्गा प्रहार गरी हत्या आमा र 3 छोराछोरीको हत्या भएको आशंका गरेको छ। आन्तरिक रिसिबीको कारण उनीहरूको विवश रूपमा हत्या भएको हुन सक्ने मुगका डीएसपी वीरेन्द्र थापाले जानकारी दिए। केही व्यक्ति हत्यामा संलग्न भएको आशंका गरिएको र उनीहरूको निगरानीमा सादा पोसाकका प्रहरी खटाइएको थापाले जानकारी दिएका छन्।